सबैलाई नमस्कार। आज म एउटा फरक विषयवस्तुमा यो भिडियो लिएर आइरहेको छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, आज धनकुटा नगरपालिका अगाडि रहेको छु। आज यहाँको एभाेकाडो प्रदर्शनी हुँदैछ। त्यसै गरी विभिन्न घरेलु जन्य उद्योगका सामग्रीहरू प्रदर्शन हुँदैछ। यसको बारेमा अब तपाईँहरूलाई म देखाउन गइरहेको छु।
खास गरी यहाँ एभाेकाडो, त्यसै गरी स्थानीय स्तरमा उत्पादन भएका विभिन्न वस्तुहरू प्रदर्शनीमा राखिएको छ, जुन आज म तपाईँलाई देखाउने थिएँ। यहाँ अनौठो र रोचक कुरो त के छ भने एउटा 1.25 केजी अर्थात् 1 केजी 1230 ग्रामको एभाेकाडो छ। सम्भवतः यो धनकुटामा फलेको अहिलेसम्मको सबैभन्दा ठुलो एभाेकाडो हुनुपर्छ, त्यो पनि देखाउनेछु। त्यसै गरी अन्य के के छन् म तपाईँहरूलाई यहाँ देखाउनेछु, भिडियो हेर्दै गर्नुहोला।
र यसै सन्दर्भलाई सार्थकता दिनको लागि
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न वस्तुहरू राखिएको छ, जस्तै एभाेकाडो तपाईँहरूले देख्न सक्नुहुन्छ। एभोकाडोका विभिन्न प्रकारका एभोकाडोहरू यहाँ राखिएको छ। त्यसै गरी फर्सी अनि काउलीहरू लगायत कृषकले उत्पादन गरेका वस्तुहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एभोकाडोहरू मजाले सजाएर राख्नु भएको छ, विभिन्न जातका एभोकाडोहरू।
हार्दिक आग्रह गर्दछु।
एभाेकाडो तथा स्थानीय उत्पादन प्रदर्शनी 2081 भएका धनकुटा नगरपालिकाका प्रमुखज्यू, यस कार्यक्रमका रजिस्ट्रारज्यू, यसै गरेर शिक्षा विकास धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू,
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न एभोकाडोहरू, त्यसै गरी तरकारी बालीहरू यहाँ देख्न सक्नुहुन्छ।
यसै गरी प्रमुख अनुसन्धान विकासका प्रमुखज्यू, उत्तर
ल यहाँ देख्न सक्नुहुन्छ तपाईँले सबैभन्दा ठुलो एभाेकाडो एउटा 1230 ग्राम र एउटा 1136 ग्रामको रहेको छ। यो धनकुटामा अहिलेसम्म फलेको सबैभन्दा ठुलो एभाेकाडो भनिएको छ। एकदम राम्रो छ, देख्दै ठुलो एभाेकाडो छ।
नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका धनकुटा उद्योग वाणिज्य सङ्घ, यसै गरी पडेक नेपाल धनकुटाका
तपाईँहरूले देख्न सक्नुहुन्छ अन्य धेरै वस्तुहरू राखिएको छ यहाँ। यहाँ कफीका परिकारहरू छन्, परिकार भन्दा पनि विभिन्न खाले कफीहरू रहेका छन्। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ बोडी, त्यसै गरी विभिन्न अन्य बिउ बिजनहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्ने विद्यार्थीहरूको पनि एकदम यहाँ चाप लागेको
विद्यालयका प्राध्यापक आदरणीय यो हाम्रो कार्यक्रममा
जानकारी प्राप्त भएको छ।
छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न प्रकारका जुसहरू, विभिन्न जुसजन्य आइटमहरू, जस्तै एभोकाडोको जुस, किवीका जुस, यो आँपका लगायत धेरै खालका यहाँ जुसहरू धनकुटामा निर्माण हुन्छ। तिनै जुसहरू यहाँ प्रदर्शनीमा राखिएको छ।
साना तथा मझौला व्यवसायी उद्यमीहरू।
यो अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा मही ब्रान्डिङ गरिएको छ, मही ब्रान्डिङ गरिएको मही प्रदर्शनीमा राखिएको छ। त्यसै गरी काष्ठकलाका सामग्रीहरू, विभिन्न काष्ठकलाका सामग्रीहरू यहाँ राखिएको छ। यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। धनकुटामा यी सबै पाउँछ, यो यहाँ पाउने चिजहरू मात्र प्रदर्शनीमा राखिएको छ। त्यसै गरी अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ होमस्टे सम्बन्धी जानकारी तपाईँहरूलाई दिएको छ, राखिएको छ। यहाँ आएर चाहिँ यो राई एन्ड श्रेष्ठ होमस्टेले चाहिँ यहाँ यो स्टल लिएर उहाँहरूले होमस्टे सम्बन्धी सम्पूर्ण जानकारी दिने तयारी गर्नुभएको छ। त्यसै गरी यहाँ भने शिक्षाको प्रदर्शनी, शिक्षासँग सम्बन्धित वस्तुहरू यहाँ रहेको छ। विभिन्न जानकारीमूलक कुराहरू यहाँ राखिएको छ, आएर अनुगमन गरेर हेर्न सक्नुहुन्छ। यो खास गरी आज एक दिनको मात्र प्रदर्शनी हो। त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साबुन, धनकुटामा उत्पादित साबुन प्रदर्शनीमा राखिएको छ। त्यसै गरी यहाँ विभिन्न जुसहरू यहाँ पनि राखिएको छ।
जस्तो लाग्छ यो एभोकाडोमा परिमार्जित गरेर यसको हामीसँग प्रशस्त एभाेकाडो हुँदाहुँदै पनि बढाउन नसकिरहेको अवस्था छ। यसलाई यो कार्यक्रमले वर्णन गर्न, यसलाई यन्त्रीकरण गर्न, औद्योगिकरण उपार्जन मात्रै नभएर आर्थिक
र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कृषि सामग्रीहरूको प्रदर्शनी गरिएको छ। यहाँनिर चाहिँ कृषि सामग्रीहरू, यन्त्रहरूको बारेमा चाहिँ जानकारी यहाँबाट पाउन सकिन्छ। त्यसै गरी ती सामग्रीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथि, कृषक।
विद्यार्थी सबैमा स्वागतम, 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 धन्यवाद।
र यस्तै यस्तै प्रकारहरू यो वस्तुहरू चाहिँ धनकुटाको एभाकाडो तथा स्थानीय उत्पादन प्रदर्शनी 2081 मा समावेश गरिएको छ।
हाम्रो आजको यो एभोकाडो तथा स्थानीय उत्पादन प्रदर्शनी आयोजना गर्नुको प्रमुख उद्देश्य र नगरपालिकाको सन्दर्भमा संक्षिप्त जानकारी प्रस्तुत गरिदिनको लागि धनकुटा नगरपालिकाका
यसले पक्कै पनि कृषकलाई उत्साहित बनाउने नै छ, उत्पादकलाई उत्साहित बनाउने नै छ। यो उत्साह पनि राम्रो छ। धेरै व्यक्तिहरू यहाँ अवलोकनका लागि आइराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। यो एउटा उहाँहरूका लागि विज्ञापन गर्ने एउटा यो राम्रो माध्यम बनेको छ।
धनकुटा नगरपालिकाका उपप्रमुख भीमादेवी खनालज्यू, महानुभावहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, विभिन्न धनकुटा नगरपालिकाका विकास साझेदारका गैर सरकारी संस्थाका प्रतिनिधि, राजनीतिक दल नगर स्तरीय समितिका।
र यो एभाकाडो तथा स्थानीय उत्पादन सामग्री तपाईहरुलाई सामग्री प्रदर्शनी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न समेत नभुल्नुहोला।
उत्पादन सहायक संयोजन पशु शाखा हाम्रो प्राविधिक सहायक तारिणी श्रेष्ठले गर्नुभएको छ। फलफुल तथा पशुधन उद्योग धनकुटा नगरपालिका 6बाट विष्णुमाया गन्धमवाले स्टल राख्नु भएको छ, कुमारले राख्नु भएको छ। यसै गरी खेतीपाती अर्ग्यानिक थापाले राख्नु भएको छ। यसै गरी धनकुटेली साबुन उद्योग धनकुटा नगरपालिका वडा नम्बर 6 का विपिन दाहालले स्टल राख्नु भएको छ। यसै गरी राधा फलफुल नर्सरीले धनपा 3 का राधा राईले एभोकाडोको उत्पादनसँग सम्बन्धित राख्नु भएको छ। चरणमा आएका छौँ र योभन्दा अगाडि टङ्क मावि हिरगाउँका प्रधानाध्यापकज्यू उठेर ताली बजाएर समुद्घाटन कार्यक्रमलाई भव्य बनाइदिनको लागि हार्दिक आग्रह गर्दछु। यो धनकुटा नगरपालिकाका प्रमुख अतिथि माननीय हिरेन राईज्यूप्रति हार्दिक आभार व्यक्त
साना तथा मझौला व्यवसायी उद्यमीहरू, प्रतिनिधिहरू, नगरपालिकाका सम्पूर्ण अवलोकनकर्ताज्यूहरू, नगर प्रहरी स्वयंसेवक अनि हाम्रा विद्यालयबाट
र सम्पूर्ण कार्यक्रममा सहभागी हुने महानुभावहरूलाई सहभागिताको लागि हार्दिक आग्रह गर्दछु।
भव्य मेलामा तपाईहरूको गरिमामय उपस्थितिलाई म पुनः जति उत्पादन हुनुपर्ने हो, जति हामीले यसमा ध्यान दिनुपर्ने हो, त्यो अहिले। यसै गरी प्रमुख अनुसन्धान विकासका प्रमुखज्यू, उत्तर पानी प्राविधिक शिक्षालय धनकुटाका, यसै गरी करदाता सेवा कार्यालय धनकुटाका प्रमुख, प्रदेश सङ्ग्रहालय धनकुटाका प्रमुखज्यू।